हरिओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्र लगायत प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आजको हाम्रो गुरुदेवहरूले दिनुभएको यो अत्यन्तै महत्त्वपूर्ण विधि कण्ठज्योति ध्यान विधिको अभ्यास हामीले पुराका पुरा गरेर सम्पन्न गरिसकेको छौँ। यसबाट पुरै आज हाम्रो घाँटीको चाहिँ स्वास्थ्य पुरै घाँटीलाई पुरै चाहिँ स्वस्थ बनाउन सकेको चाहिँ छौँ। यसको निम्ति हामी आफूले आफैलाई अहोभाव धन्यवाद दिउँ र अहोभाव प्रकट गरौँ। र अब बिस्तारै आफूलाई सहज बनाएर थोरै बेर के छ अब हामीसँग आजको विधिको बारेमा हजुरहरूको केही अनुभूति चाहिँ साट्न पर्ने छ अथवा आफ्नो कुरा केही छ भने छोटोमा है, एक दुईजना, म सबैजनालाई त अब हाम्रो चाहिँ समय नै पुरा गइसकेको छ, तथापि पनि अब हामीले यो कर्म गरिसकेपछि त्यसबाट हामीले के फल प्राप्त गर्यौँ, के अनुभूति भयो त, सजिलो अप्ठ्यारो के भयो त भनेर ताजै हामीले केही हाम्रो विचारहरू चाहिँ आदान प्रदान गऱ्यौँ भने त्यसले अरूलाई समेत पनि फाइदा गर्छ क्या, अरूलाई पनि त्यसले चाहिँ अब हामीलाई चाहिँ जागृत बनाउँछ, सचेत गराउन सक्छ। त्यसकारण हामी यो हाम्रो अब विधि गराइसकेपछि हामी यो पृष्ठभूमिको यो एउटा हाम्रो नियमित प्रक्रिया नै हो। अब त्यसमा हामीले चाहिँ शनिबारलाई चाहिँ अझ बढी चाहिँ टाइम दिने गरेको चाहिँ छौँ, तर पनि अरू बेला पनि हामीले भ्याएसम्म यो लिँदा राम्रै हुन्छ। ल यहाँहरू आफैले त ह्यान्ड रेज गरेर हजुरहरूको त्यस्तो केही छ भने सुनौँ। मैले हजुरहरूलाई खालि चाहिँ थोरै एउटा चाहिँ समय उपलब्ध गराएको मात्रै हो। ल के छ भने हजुरहरूको छैन त्यस्तो ध्यानमै अथवा जानुभएको छ भने त्यसमा केही छैन हैन। ल अब सबभन्दा पहिला म अलिकति यहाँनिर हाम्रो टाढाबाट आउनुभएको हाम्रो भक्तिजी र सीताजीहरू, ल एकचोटि अनम्युट गर्नु त हजुर, एकचोटि उहाँहरूको अनुभूति सुनौँ एकचोटि। ल त खै भक्तिजी र सीताजी खै हुनुहुन्छ कि हुनुहुन्न, ध्यानमै हुनुहुन्छ कि के हो खै त?
हरिओम।
हजुर हरिओम।
मेरो कम्प्युटरले चाहिँ काम गर्दैन, त्यो भएर चाहिँ यहाँ अहिले फोनमा ठ्याक्कै यता लगाएर बनाएको।
ए अनि मैले हजुरसँग भन्दाखेरि चाहिँ नि अब आजको विधि कस्तो भयो अलिकति थोरै भनिदिनु होला। त्यसपछि अनि मुख्य कुरा चाहिँ नि हजुरसँग हाम्रो मेसेन्जरमा कन्ट्याक्ट भएदेखि यो हाम्रो यो हामीले दिनै पछि गरेको यो मैले चाहिँ उसमा राखिदिने गरेको छ कि यो अब म भिडियो राखिदिन्छु, क्लिपहरू राखिदिन्छु, त्यो हजुरले हेर्नु हुन्थ्यो र सजिलो हुन्थ्यो।
होइन, हजुरले मैले फ्रेन्ड रिक्वेस्ट पठाएको छ, हजुरले एक्सेप्ट गर्नुभएको छैन।
ए हो र, के नाम छ हजुरको?
हजुर, मेरो भक्ति आरके।
ए भक्ति आरके। ल हस्, म यहाँ त्यही त त्यो नचिनेपछि थाहा हुँदैन।
हजुर
हस्, म त्यसपछि हामी कन्ट्याक्ट भएपछि अनि हजुरले यो हाम्रो चाहिँ सबै पाउनुहुन्छ र म त्यो उसमा पनि राखिदिन्छु, हाम्रो ग्रुप छ, मेसेन्जर ग्रुप छ, त्यहाँ पनि राखिदिन्छु है त हजुर।
हजुर हजुर, मैले पठाएको छु फ्रेन्ड रिक्वेस्ट चाहिँ पहिल्यै पठाएको, मैले लगभग एक वर्षै भयो होला, हजुरले एक्सेप्ट गर्नुभएको छैन।
ए आमा, त्यही त त्यो नाम फरक परेर।
अनि
हजुर
हजुर, ठिकै छ, ठिकै छ हजुर। आज एकदम आनन्द आयो। अब यहाँ त एकदम चिसो भएको बेला,
हजुर,
हिउँ परिरहेको छ अरू अरू स्टेटमा, हाम्रोमा पर्दैन, तर आनन्द आयो एकदम। अब चिसो मौसममा गरम गरम भयो हाम्रो घाँटीहरू पनि एकदम आनन्द आयो हजुर।
कस्तो
धेरै धेरै धन्यवाद सम्पूर्ण कल्याण मित्र तथा दिव्य मनहरूमा अहोभाव धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद।
ल ल हजुर, ल हजुर, खुसी लाग्यो एकदम चाहिँ नि, उहाँदेखि पनि आइराख्नु भएको चाहिँ छ र सजिलो गरेर।
हस्
हस् ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हस् हजुर।
ल अब त्यस्तै अरू अरू मित्रहरूले त हाम्रो कृष्णजी, ल कृष्णजी अनम्युट गर्नु त एकचोटि। त्यो रातोमा त्यहाँ अक्षरमा छुनु त, मैले पठाएको छ अक्षर। भएन, अझै भएन, त्यो मैले त्यहाँ अक्षर आएको छ त्यहाँ छुनु न। भयो, लु बोलौँ बोलौँ त हजुर, लु अलि अलि ओह्राएर बोलौँ न हजुर।
गर्दाखेरि एक हात खुट्टा गल्थ्यो र आज म कति मिनट गर्नुभयो, गुरुले मलाई त त्यस्तो अनुभवै भएन, कति छिटो सक्यो जस्तो लाग्यो।
हरिओम। गर्न त हामीले 1.5 घन्टाकै चाहिँ समय सकिसक्यौँ होइन, त्यसमा आज ध्यानलाई अलिकति समय अलिक छोटो भयो, आज अरू अरू विधि धेरै लामो थियो है, त्यही भएर। ठिक छ। हजुर कहाँदेखि आउनुभएको भन्नु त, हजुरको घर?
केराबारी 7 हजुर।
केराबारी, मोरङ?
हजुर, केराबारी मोरङ।
ए, मोरङ केराबारी। ल हजुरलाई एकदम धेरै धेरै स्वागत छ, अब सधैँ आउनु होला। आज अलिकति चाहिँ अब समय थोरै जस्तो लाग्यो भने त्यो एकदम राम्रो अनुभूति है। तर अब हाम्रो चाहिँ
हजुर, म प्रयोगशाला जान्छु।
यो हाम्रो आजको विधिमा चाहिँ अलिकति यो अब धेरैवटा थियो कि त अब हाम्रो आसन थियो, प्राणायाम थियो, त्यसले गर्दाखेरि आज चट्ट यो समय गएकै थाहा भएन। अलिकति ध्यानमा पनि आज अलिक छोटो भयो, मलाई नै आफैलाई आनन्द आएन होइन, अनुभूति त्यस्तो चाहिँ भएन, ध्यान बसे जस्तै लागेन मलाई पनि है। हस् लु, अब पछि अरू अरू विधिमा पनि आउनु होला, अरू अनुभूति हुन्छ नि त है। त धन्यवाद छ, स्वागत छ। त्यस्तै अरू मित्रहरूको पनि यस्तै हेर्नु त, आज नयाँ आउनुभएको मित्रको त्यस्तो अनुभूति भयो, हजुरहरूको कस्तो छ ल एकचोटि ल हाम्रो ल हजुर ल बोल्नु हजुर।
यहाँ सम्पूर्णमा हरिओमको नमन।
नमन।
अनि एकदम आनन्द आयो, खुसी लाग्यो मलाई त। थाइरोइड हल्का बोर्डर लाइनमा छ भनिरहेको थियो डक्टरले, 2-3 महिनामा चेक गराउनुहोस् भनेको थियो।
हजुर।
अनि यसले चाहिँ एक्सर्साइजले ठिक गर्छु भनिरहेको छु। अनि के दिनदिनै अब सबै विधि गर्न कण्ठ ज्योति ध्यान विधि दिनदिनै गर्नुपर्छ, के गर्नुपर्छ होला सर यसको लागि?
अब यस्तो छ, हजुरले चाहिँ के गर्ने भने नि, अब त्यो समस्या आफ्नो त्यो छ भने कम्तीमा 21 दिन चाहिँ लगातार समय मिलाएर, समय मिलाएर भन्नाले अब यही बिहानको समय अलिकति बरु अलिक चाँडो उठ्नु होला।
हजुर। हजुर। हजुर।
हामीसँग आउनु जोडिनुभन्दा अगाडि गर्नु भए पनि हुन्छ, अथवा हामीसँग गरिसकेपछि पनि टाइम निकालेर थोरै कम्तीमा तपाईँले के गर्नुहोस् भने अरू धेरै गर्नु पर्दैन।
हजुर। हजुर।
जुन प्राणायाम छ नि, जुन चाहिँ हामीले गरेको प्राणायाम, त्यो उज्जाई प्राणायाम, त्यो सिंहनादको त्यो आसन हो, तिनीहरू गरेर अनि त्यो घाँटीको चाहिँ अब त्यो 5 मिनटको जति लाग्छ त्यो व्यायाम गर्नु होला सजिलोसँग है।
त्यो हजुर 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 हजुर।
अब त्यसो गरेर कम्तीमा त्यो उज्जाई प्राणायाम चाहिँ गर्ने गर्नु न सधैँ, उज्जाई र त्यो भ्रामरी है, त्यो धेरै बेर लाग्दैन।
भ्रामरी र उच्च होइन? हस्
उज्जाईलाई गर्नुहोस्, त्यो 10 मिनट जति लाग्छ। अनि त्यसपछि अर्को भ्रामरी गर्नुहोस्, 15 मिनटको त्यो मात्रै गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ।
हस्।
बाँकी अरू अरू व्यायाम त हामी अरू अरू विधिमा पनि गरिहाल्छौँ नि है।
हजुर हजुर
अनि त्यो सिंहनाद छ नि, त्यो जिब्रो निकालेर गर्ने चाहिँ तपाईँले त्यो बाथरुममा त्यो मुख धोएकै बेलामा अथवा खाना खाएपछि चाहिँ नगर्नु होइन, भोको पेटमा जस्तो मुख धुँदाखेरि गरेर यसरी, अनि तातो पानी नुन पानीले दिनै पछि चाहिँ नि अब हजुरले अब त्यो सेक्नु भयो हुन्छ है।
हजुर हजुर हजुर। हस् हस्।
नुन पानीले सेक्ने अथवा त्यसपछि नाक बन्द हुन्छ भने त्यो त्यहाँ पनि जलनेति भन्छ, जलनेति लिन सकिन्छ, त्यो पनि नुन पानीले है, त्यसरी गर्न सकिन्छ।
हजुर हजुर।
हस् लु, ल त्यो गर्नु न है त।
हस् हस्, धन्यवाद।
ल हस् लु, धेरै धेरै खुसी लाग्यो हजुर, धेरै आफ्नो उत्सुकता राख्नुहुन्छ। ल यसरी नै हाम्रो तारा चाहिँ निकै दिन भयो नबोल्नु भएको, केही छ कि ल कस्तो छ उहाँको पनि यो थाइरोइड छ के भनेर भन्दै हुनुहुन्थ्यो, ल त छ केही भने केही छ बोल्नु होला ल त।
हरि ओम।
हजुर हरिओम।
थाइरोइड त छैन मेरो त कि,
ए
तर राम्रै छ। मलाई त सर्वाङ्ग आसन चाहिँ अलिक
गाह्रो।
गाह्रो छैन, त्यो सकिन्छ सकिन्छ, पछि बिस्तारै बिस्तारै सकिन्छ नि त है त।
सकिरहेको छैन। सर्वाङ्ग आसन चाहिँ अलिक सके अप्ठ्यारो छ। ठिकै छ, ठिकै छ।
ल ठिक छ, यो होइन जे होस् एकदम एकदम टाइममा आइराख्नु भएको छ, हामीलाई एकदम पुरै हामीलाई एकदम उत्साह दिइराख्नु भएको छ, तपाईँको ऊर्जा हामी सबैले लिइराखेका छौँ नि त।
आफ्नो जीवन राम्रो सबैजना।
ल अब यस्तै ल त हाम्रो सुलोचनाजीको अस्ति भएको थिएन डिभाइस, आज हुन्छ कि हेरौँ त ल के छ।
हजुर हजुर।
ल पहिला अनम्युट गर्ने, खै भएन, आज पनि भएन। यहाँ अक्षर आउँछ नि, त्यो अक्षरमा छुनु न, अक्षरमा त्यो रातोमा छुए पनि हुन्छ, भएन। खै यहाँ अक्षर आएन, अक्षर आउँछ त त्यहाँ। ल छोडिदिनु है आज, अब पछि फेरि गरौँ ल, ढिलो पनि भइसक्यो।
ल अब सबैजना है त, अब अरू केही छ त अरू मित्रहरू? ल आज यति मात्रै भ्याइयो है। हजुरहरू सबैलाई धेरै धेरै चाहिँ अहोभाव धन्यवाद छ, हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्छु म हाम्रो चाहिँ यो जुम यो हाम्रो प्रयोगशालाकै तर्फबाट। अब सजिलो गरेर बसौँ त, सबैजना सजिलो गरेर बसौँ ल। ल हातलाई ज्ञान मुद्रामा राखौँ, हातलाई ज्ञान मुद्रामा है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, सिधा। तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
खोलेर दिलको ढोका म अब हाँस्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले। गुरुदेव तिम्रो कृपाले।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्नेछौँ। हामी सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई थोरै बेर धरतीको काखमा राखौँ। पुनः हात जोडौँ फेरि। र अब हामी सर्वमङ्गल कामना गर्छौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने अवसर प्राप्त गरून् र यो योग र ध्यानबाट प्राप्त भएको त्यो ऊर्जा हामीले चाहिँ सबै जन जनमा चाहिँ पुर्याउन सकौँ। जीव जन्तु चराचर सबैलाई चाहिँ एउटा निर्भयताका चाहिँ साथ बाँच्ने अवसर मिलोस्। यही शुभभाव चाहिँ राख्दै राख्दै आजको यो अनुष्ठान यही चाहिँ समाप्त भएको घोषणा गर्छु। हरि ओम। हजुरहरू सम्पूर्णलाई फेरि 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 हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। र अब थोरै बेर यही चाहिँ सङ्गीतलाई अलिकति म ठुलो बनाउँछु है, एकछिन सुनौँ, एकछिन सुनौँ। र गुरुदेवप्रति एकदम अहोभाव धन्यवाद प्रकट गरौँ।
कति धाए तीर्थ मन्दिर पाउँछु हरि भनेर, कति धाए तीर्थ मन्दिर पाउँछु हरि भनेर, हाँसेको उनलाई भेटे
शुभ दिन। भोलि फेरि 4:30 बजे जुटौँ है त। हरिओम।